डाक्टर साहब, तपाईँ यता।
डाक्टर साहब, यतापट्टि आऊ। अनि
अब यसमा ह्याप्पी बर्थडे भन्नु भएन, मलाई त त्यही आउनु मिल्छ होला। ला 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 ला, यो पहिलो उसै हो नि।
आज जन्मेकै हो नि त। आज यहाँ ताली बजाउने मान्छे पनि छैनन्।
यता हेरिदिउँ न, यता यता हेरौँ। नमस्कार, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु साथीहरू। यतिखेर म सौरामा छु। खासमा आज चाहिँ एउटा प्रोग्राम एटेन्ड गर्नुको लागि म सौरा आइपुगेको छु र यतिखेर पनि म मदर ल्यान्ड रिसोर्टमा छु। आज चाहिँ एउटा स्पेसल प्रोग्राममा म तपाईँलाई लैजान लागिराखेको छु र त्यो कुन प्रोग्राम हो त्यो तपाईँलाई मैले गोप्य राखेँ। हुन त हाइलाइट्स हेरिसक्नु भएको छ, थाहा होला। म त्यो तपाईँलाई एउटा स्पेसल प्रोग्राम लान चाहिँ लागिराखेको छु। डाक्टर अजय एन्ड सरू फाउन्डेसन ले चाहिँ एउटा प्रोग्राम गर्न लागिराखेको छ। त्यो प्रोग्राममा आज म तपाईँलाई लान लागिराखेको छु। मेरो त के भन्दाखेरि अब हजुरहरू अब आफ्नै बिजीमा बिजी त। ल हेलो, ठिक छ नि? ल यतिखेर चाहिँ हामी प्रोग्रामको लागि एकदमै तयारी अवस्थामा छौँ साथीहरू। अब एकैछिनपछि यहाँ प्रोग्राम सुरु हुन लागिराखेको छ।
आयोजकको तर्फबाट करिब करिब हामी सबैलाई थाहा छ, डाक्टर अजय न्यौपाने, डाक्टर सरू थापा केवल चिकित्सक मात्रै होइनन्, उहाँहरू एउटा सामाजिक अभियानका लागि हामी सबैले समाचार लेखिरहँदाखेरि हामीले उहाँहरूको अभियानलाई पछ्याइरहेका छौँ। धेरै पटक हामी चेपाङ गाउँ गएका छौँ, धेरै पटक भिरमा ज्यान जोगाएर सँगै म पनि त्यो बाटोमा अभियानको क्रममा हिँड्ने क्रममा सँगै छु। त्यो बेलामा काली लाग्दा घटनाहरू पार गरेर घुमाउनेमा गएको पहिरोबाट चाहिँ थोरैले मात्रै उहाँहरूको गाडी जोगिएर उहाँहरू पार कट्नु भएको हो। त्यो मलाई अहिले पनि सम्झना छ। तोलाङको ठाउँ होस् या राप्तीका ती गाउँहरूमा हामी सँगै गएका छौँ। कहिलेकाहीँ रिपोर्टिङको क्रममा देखिएका कुनै गरिब दुखीका विषयमा आयो भने पनि उहाँहरूले तत्काल सहयोगका लागि प्रतिबद्धता जनाएर सहयोग गरिहालेको पनि हामीले भेटेका छौँ। धेरै गाउँहरूमा उहाँहरूले शिविर बोकेर पुग्नु भएको छ। हामी सिमलढाप पनि पुग्यौँ, राप्तीको किरणटार पनि पुग्यौँ। धेरै ठाउँ पुगिरहँदाखेरि उहाँहरूले कहिले पनि त्यो समस्या पनि देख्नु भएन र अभाव पनि देख्नु भएन आफ्ना लागि चाहिँ, र कमाएका पैसा अरूका लागि पनि खर्च गरौँ, आत्मसन्तुष्टि मिल्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। जति नै बयान गरे पनि खासमा भन्ने हो भने उहाँहरूसँग आत्मीयता सम्बन्ध पनि छ। ती शब्दहरू अझै त्यो हिसाबले यो सम्मान उहाँहरूको लागि यो शब्द खर्चिएको हो। मैले 2061 सालमा चितवन आएको एउटा जोडी, आजभन्दा करिब करिब 20 वर्ष अगाडि, ठ्याक्कै 2 दशक अगाडि चितवनमा गुणस्तरीय दन्त सेवा थिएन, खर्च हुने तर उपचारको गुणस्तरीयता नहुने। त्यो हिसाबले चितवनमा उहाँहरू आउनुभयो र सबैले भविष्य काठमाडौँमा खोज्दै जाँदै गर्दा यो जोडी चितवनमा सेवाका लागि आइपुग्नुभयो। त्यो हिसाबले 2062-63सम्म राजनीतिक सङ्क्रमणकालीन अवस्थामा उहाँहरू आफ्नै तरिकाले लाग्नुभयो र राजनीतिक परिवर्तनसँगै जुन यो द्वन्द्वकालीन स्थितिबाट शान्तिपूर्ण अवस्थामा आइसके पछाडि उहाँहरूले सहज वातावरणको महसुस गरेर गाउँ गाउँमा पुग्न पनि थाल्नुभयो। र उहाँहरूले भनेको कुरा अहिले पनि लाग्छ, जिन्दगीमा कमाएर इट्टा थप्दै जाने त होइन, तर जिन्दगी रमाउने पनि हो। रमाउने कसरी भन्ने मात्रै हो। कमाउन धेरैले कमाए, तर अरूलाई दान गरेर रमाउने मान्छेहरू चाहिँ मैले उहाँहरूलाई देख्छु। यो सङ्गतले पनि मलाई त्यो सिकायो। यो सङ्गत मैले मात्रै होइन, यहाँ सबैले उहाँहरूसँग सङ्गत गर्नुभएको छ। यही सङ्गतले यहाँहरू यहाँसम्म आइपुग्नु भएको, हामी यहाँ आएका हौँ। किनभने यति जिल्लामा प्रतिष्ठित पत्रकारहरू यसरी कार्यक्रममा विरलै मात्रै देखिन्छ। यो यहाँहरूप्रतिको सम्मान पनि हो पत्रकारहरूको, र यहाँहरूले गर्नुभएको कामप्रतिको सम्मान पनि हो। उहाँहरूको एउटै उद्देश्य बेस्ट क्वालिटी बेस्ट ट्रिटमेन्ट भन्ने चाहिँ अहिले पनि हामी सुन्ने गर्छौँ। र यो साईराम डेन्टल केयर म अहिले जहिले पनि जहाँ पनि हामी जान्छौँ धेरैले यसको नाम लिइरहेको पाउँछौँ। यो गुणस्तरका लागि मोबाइल 10,000मा पनि पाइन्छ, 1.5 लाखमा पनि पाइन्छ भनेको जस्तै लाग्छ कहिलेकाहीँ यहाँहरूको गर्दाखेरि। र गुणस्तरका हिसाबमा धेरै मान्छेहरूले सन्तुष्ट भएको पनि पाउँछौँ। त्यो हिसाबले बेस्ट क्वालिटी, बेस्ट ट्रिटमेन्ट भनेर यो केवल उपचारमा मात्रै रहेन, अब यो बेस्ट सोसियल एक्टिभिटिजका रूपमा पनि उहाँहरू अब औपचारिक रूपमा, योभन्दा अगाडि केवल उहाँहरूले आफ्नो साईराम डेन्टललाई मात्रै राखेर आफ्नो व्यक्तिगत तर्फबाट लाग्नु भएको थियो। अब उहाँहरूले यसलाई थप व्यवस्थित गर्नका लागि यो समाजसेवाका लागि पहिलो यात्रा भने होइन, पहिलो पाइला भने होइन, 15 वर्षभन्दा पनि बढी समयदेखि उहाँहरू लाग्नुभएको छ। 35,000 जति उहाँहरूले 35,000 जनालाई उपचार दिइसक्नु भएको छ। त्यति नै सङ्ख्यामा 35,000लाई निःशुल्क स्वास्थ्य शिविरबाट फेरि गाउँ गाउँमा पुगेर सेवा दिनुभएको छ। करिब 70,000 भन्दा बढीले साईराम डेन्टल केयर मार्फत सेवा लिइसकेका छन्। 70,000मा त्यसको आधाभन्दा 50% भन्दा बढी उहाँहरूले यो शिविर मार्फत निःशुल्क स्वास्थ्य शिविर गाउँ गाउँमा विकटमा पुगेर गर्नुभएको छ। आजको यो खुसियाली दिन हो। सबैभन्दा पहिला यो भूमिका मैले बाँधेँ। यो यति बोल्दिनँ भन्दा भन्दै पनि यति बोल्नुपर्ने उहाँहरूलाई देखेपछि उहाँहरूले गरेको कामलाई सम्झँदाखेरि यति शब्द मैले यहाँहरूको माझ राखेँ, धेरै समय लिएँ।
खिच्नु है।
त एकचोटि फेरि ल त्यहाँ भिडियो ल
कस्तो राम्रो आएको है लाइट है। है दामी आयो।
दाइ यता ल सबैतिर हेरेपछि विजित दाइ कहाँ हो?
आइफोन।
खै
स्वास्थ्य सम्बन्धी अर्को के काम गर्छौँ भने इमर्जेन्सी हेल्थ सपोर्ट। पहिला पनि 2020-22मा चाहिँ जुन बेला कोभिडको सङ्क्रमण नेपालमा देखिएको थियो, त्यो अवस्थामा पनि हामीले साईराम डेन्टलको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट सपोर्ट गरेका थियौँ। त्यसलाई निरन्तर दिँदै भोलिको दिनमा पनि त्यस्तै कुनै पेन्डेमिक नेपालमा भित्रियो भने चाहिँ त्यस्तो अवस्थामा पनि हामीले सपोर्ट गर्छौँ भनेर चाहिँ हामीले चाहिँ इमर्जेन्सी हेल्थ सपोर्ट पनि स्वास्थ्य अन्तर्गत राखेका छौँ। हजुर, बाहेकको
अक्षय कोष बाहेकको अक्षय कोषको ब्याज पनि खर्च हुन्छ होला।
हुन्छ, त्यसमा आउँछ।
अनि त्यसपछि त्यो हरेक वर्ष त्यो 10 लाखको अक्षय कोष चाहिँ बढाउँदै हरेक वर्ष चाहिँ त्यो 10 लाख चाहिँ फेरि अर्को खर्च पनि हुँदै जानुपर्ने होला।
अब त्यो चाहिँ कतिको अब डिमान्ड एन्ड चाहिन्छ नि त, अहिले फाउन्डेसन हामी मात्रै छौँ। अब भोलिको दिनमा बृहत हुँदै गयो भने त्यसको बारेमा सोध्दैछौँ। अब जति धेरै मान्छे राख्यो त्यति कुरा हुन्छ क्या, कामभन्दा यहाँ पहिला काम हुनु पऱ्यो क्या। अहिले मान्छे धेरै राख्यो के हुन्छ, किन सक्नु पऱ्यो क्या, हाम्रो सोलो डिसिसन हुनु पऱ्यो। ल यहाँ दिने भने दिन सकियो। अब मल्टिपल पर्सन भित्र भयो भने के हुन्छ, डिसिसन गर्ने गाह्रो हुन्छ क्या, बस गफ हुन्छ। त्यही कारण मैले सुरुमा भनिसकेँ, आर्थिक पाटो चाहिँ हाम्रो सोलो सोलो हुन्छ, कसैसँग हामीले
यतिखेर चाहिँ डाक्टर अजय एन्ड डाक्टर सरू फाउन्डेसनको प्रोग्राममा म छु र यतिखेर अब केक काट्ने कार्यक्रम भइराखेको छ र अजय एन्ड सरू फाउन्डेसनले विभिन्न क्षेत्रमा विभिन्न कामहरू गर्न लागिराखेको छ। मेरो मामा नमस्कार, नमस्कार।
कतिमा
र यतिखेर चाहिँ चट्ट लाएर
प्रसाद यतापट्टि आऊ। अनि
अब यसमा ह्याप्पी बर्थडे भन्नु भएन, ल त त्यही आउनु मिल्छ। ल ला ला ला, यो पहिलो उसै हो नि।
आज जन्मेकै हो नि त। आज त यहाँ ताली बजाउने मान्छे पनि छैनन्।
अनि बोलाउँ न यता
यता हेर्दैौँ न, यता यता हेरौँ ल।
ल यता एकचोटि नजर दाजु यता। ओके, फलफुलको व्यवस्था छ।
हो र
एकादशी भए पनि राजेन्द्र आचार्यको हामी बोलाउन गइसक्यौँ।
साउनको अन्तिम दिन हो, साउनको अन्तिम दिन आज
साउन महिनाभरि नखाने, अर्को एकादशी बार्ने भनिसकेपछि राजेन्द्रजीलाई फलफुल कहाँ आउँछ त्यहाँ व्यवस्था गरिदियो।
हो।
साउनमा अनि यो भेज हो, केक भेज हो, खान मिल्छ।
कुन हो यो? के को लागि? नेपाल रफ्तार कि सौरामलाई?
हामी साउनमा भेज खान्नौँ कि फेरि।
हो,
अब राति भइसकेको छ, सूर्यास्त
लगभग कार्यक्रम सकिएको छ।
तपाईँले काट्नु पऱ्यो।
अनि अफिल हेर्नुहुन्छ है दाइ, है माधव भाइ?
आएन है अझै मोनिटाइज गरे हो?
एउटा आएन, कसले भने आएन?
मेरोमा देखाएन कि मोनिटाइज भइसक्यो हो? गजब लाग्यो।
हो।
बधाई छ।
युट्युब मोनिटाइज।
यतिखेर चाहिँ अजय एन्ड सरू, डाक्टर अजय एन्ड डाक्टर सरू फाउन्डेसनले आयोजना गरेको एउटा कार्यक्रममा म रहिराखेको छु र कार्यक्रम लगभग सकिएको छ। अब एकैछिन थोरै यहाँ मेरो काम छ। डाक्टर अजय न्यौपाने, त्यस गरी सरू, डाक्टर सरू थापा न्यौपाने, जुन चाहिँ भनौँ एउटा चाहिँ डाक्टर पेसामा आबद्ध भएर पनि सामाजिक काम गर्नुपर्छ है भनेर जुन किसिमको अभियान चाल्नु भएको छ होइन, र गजबको छ, यस्तै राम्रो काम गर्दै जानु होला। म त्यो चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। यतिखेर चाहिँ केही खान लागि